साथीहरू लासो फ्याफुल्ला नमस्कार, फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी यो चाहिँ स्याउली भनिन्छ, पहिला बाजेहरूले स्याउलीको केही ठाउँमा चाहिँ बी.पी. राजमार्ग कस्तो रहेछ त, के रहेछ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बी.पी. राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट यसै युट्युब च्यानल अर्थात् फेसबुक आइडीमा पनि हाल्ने गरेको छौँ। फेसबुक आइडीमा पनि फेसबुक आइडीको लिङ्क यो भिडियोको तल राख्नेछौँ, फलो गरेर हेर्न पनि नभुल्नु होला, किनभनेदेखि हजुरहरूलाई मैले यो ठाउँमा चाहिँ तपाईँको कस्तो काम रहेछ त भन्ने सन्दर्भको साथ म उपस्थित भएको छु। यो ठाउँमा विशेष गरी अलिकति हिँडेर असम्भव देखेँ, बाइकमै मैले देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नु भने ढिलो नगरिकन भिडियोतर्फ लागौँ। साथीहरू यहाँ चाहिँ तपाईँको धेरै लामो छ, यो ठाउँ धेरै लामो हुनाले भिडियो लामो हुन्छ। म हिँडेर हजुरहरूलाई देखाएँ भने, किनभनेदेखि म अब बाइकको भ्लग हजुरहरूलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई बी.पी. राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट यही च्यानलमा अर्थात् मेरो फेसबुक आइडीमा पनि दिने गरेको छौँ। फेसबुक आइडी यो भिडियोको अन्तिममा लिङ्कमा राख्नेछौँ, फलो गर्न नभुल्नुहोला। अब बाइकतर्फ लागौँ। साथीहरू अब बाइक स्टार्ट गर्दैछौँ, बाइकको भ्लग देखाउनेछौँ यो यहाँबाट ऊ तलसम्म, किनभनेदेखि म हिँडेर साध्य नलाग्दो रहेछ। यहाँनिर चाहिँ हिँडेर भ्लग बनायो भने हजुरहरूलाई धेरै लामो हुनेछ। त्यो भएको हुनाले बाइकमै मैले बाइककै भ्लग हेर्नुहोला। साउन्ड अलिकति राम्रो सुनिँदैन, किनभनेदेखि बाइककै आवाज सुनिन्छ बढी। त्यो भएको हुनाले यहाँ हेर्नुहोला, धेरै अप्ठ्यारो छ बाटो, अलिकति जोखिम पनि छ। यहाँ चाहिँ विशेष गरी बगरै बगर पठाएको रहेछ। यहाँ चाहिँ तपाईँको पुरानो बी.पी. हाइवेमा नपठाइकन बगरै बगर पठाएको रहेछ। यहाँ चाहिँ माथितिर पठाउने अलिकति भएको छैन जस्तो लाग्यो, होइन भने तपाईँको अहिले हुन त तत्काल पठायो भने हुने खालकै देखिन्छ। मैले चाहिँ अहिले चाहिँ पठाएको रहन्छ है साथीहरू। यहाँनिर तपाईँको यहाँ चाहिँ यो नयाँ बाटोमै पठाएको रहेछ। यो चाहिँ विशेष गरी बगरको बाटो, यहाँ जोखिम छ साथीहरू। यसरी यहाँ हेर्नुहोला, काम पनि भइसकेको जस्तो लाग्यो, हुँदै रहेछ। माथि काम गर्ने मान्छेहरू धेरै देखे, यहाँ मुनि पनि छ काम गर्ने मान्छेहरू। यहाँ पनि यो देख्न सक्नुहुन्छ काम गर्ने मान्छेहरू रहेछ। यहाँ बाटो जोखिम छ बी.पी. राजमार्ग अहिले तत्कालको लागि चाहिँ तपाईँको यो जब फिनिसिङ नहोइन्जेलसम्म चाहिँ अलि अप्ठ्यारै छ। यो चाहिँ ठ्याक्कै तपाईँको कहाँनिर हो भने साथीहरू, नार्के बजारभन्दा केही माथिको फाँटमा हो यो। यो हामीले पुरानो बाजेहरूले चाहिँ यो ठाउँलाई स्याउली भनेर भन्थ्यो। मलाई ठ्याक्कै नाम चाहिँ थाहा छैन, मैले चाहिँ किनभनेदेखि मैले चाहिँ हजुरहरूलाई स्याउली भनेर चाहिँ मलाई भनेको थिए बाजेहरूले। यो यहाँबाट चाहिँ अलिकति माथितिर पुरानो बी.पी. राजमार्गमा पठाइसकेको रहेछ साथीहरू। ल हेर्नु, काम पनि भइसकेको जस्तो लाग्यो मलाई, काम हुँदैछ जस्तो लाग्यो। हुन त यहाँ धेरै जोखिम छ, यहाँ धेरै लामो भएर हजुरहरूलाई मैले बाइक मार्फतबाटै नहिँडिकन मेरो पहिला हिजो अस्तिको भिडियोमा चाहिँ हजुरहरूलाई मैले अब हिँडेर देखाएको थियो भने यो भिडियोमा चाहिँ कुनै कुनै दुई तिनवटा भिडियोमा चाहिँ विशेष गरी बाइककै भ्लग छ। यहाँनिर ल हेर्नु ल, यहाँ काम हुँदो रहेछ।
यहाँनिर वाल रहेछ, यहाँ चाहिँ अलिकति फरक रहेछ, उताको जस्तो रडले एकदम मजबुत तरिकाले चाहिँ रहन्छ। अलिकति यहाँ चाहिँ उताको भन्दा अलिक कच्चाइ जस्तो देखिन्छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनु, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले यो च्यानलमा बी.पी. राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट यही च्यानलमा दिने गरेको छौँ। त्यो भएको हुनाले यो च्यानललाई सब्सक्राइब, नयाँ साथीहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, किनभनेदेखि बी.पी. राजमार्ग अवरुद्ध छ कि छैन, बी.पी. राजमार्ग कस्तो छ के छ भन्ने सन्दर्भमा यो च्यानलमा मैले दिँदै गरेको छौँ। त्यो भएको हुनाले हजुरहरू पूर्वको यात्रा गर्दै हुनुहुन्थ्यो भने यो च्यानललाई सब्सक्राइब गरेर मात्रै हिँड्नुहोला, यो च्यानलको भिडियो हेरेर मात्रै हिँड्नुहोला भन्दै आजको भिडियो चाहिँ यो नार्के बजारमा आइसकेपछि यहीँ अन्त्य गर्न चाहन्छु। यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।